यहाँबाट रत्न राजमार्ग सुरु हुँदैछ। साथीहरू, वर्ल्ड कप सुरु भइसकेको छ। एनपी स्पोर्ट्स न्युजको अफिसियल फेसबुक पेजमा गएर त्यहाँ एउटा प्रतियोगिता भएको छ कि कसले वर्ल्ड कप जित्छ भनेर प्रश्न सोधेको छ। त्यसमा तपाईँले आफ्नो अनुमानित गेस गरेर कमेन्ट गर्नुहोस् र तपाईँको गेस मिल्यो भने तपाईँहरूमध्ये लक्की मान्छेहरूले थुप्रै उपहारहरू पाउन सक्नुहुन्छ, जस्तै कि आइप्याड, गोप्रो अनि त्यसपछि जेबिएलको ओरिजिनल स्पिकर्स हैन, थुप्रै उपहारहरू जित्न सक्नुहुन्छ त्यसमार्फत। र तपाईँहरूले मेरो डिस्क्रिप्सनमा भएको लिङ्कमा गएर रजिस्टर गर्नुभयो र मेरो जो रजिस्टर गरेर गेममा कसले जित्छ वर्ल्ड कपमा भनेर अथवा गेमहरूमा तपाईँले प्रेडिक्ट गरेर फुटबल, बास्केटबल, क्रिकेट बल जुनसुकै गेममा पनि प्रेडिक्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। र रजिस्टर गर्दाखेरि मेरो प्रोमो कोड जुङ्गेदाई 22 लाई युज गर्नुभयो भनेदेखि तपाईँहरूले भारी बोनस पनि पाउन सक्नुहुनेछ। धन्यवाद। लिङ्क सबै डिस्क्रिप्सनमा छ, एकचोटि चेक गरिदिनु होला। साथीहरू सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले म अम्बे स्टिलबाट लोड गरेर अलिकति थोरै पोकापाकी त्यो छिन्छु अनि रामघाटसम्मको त्यो लग्नै पर्ने भएको भएर अम्बे स्टिलबाट लोड गाडी लिएर अहिले म धम्बोझीमा आएको छु, नेपालगञ्ज। र यहाँनिर त्यो पोकापाकी हालिँदैछ। आजको हाम्रो यात्रा भनेको नेपालगञ्जदेखि अछाम जिल्लाको मङ्गलसेनसम्मको हो। मङ्गलसेन भनेको अस्ति हामी गएको अछामको विनायक भन्ने ठाउँसम्म गएका थियौँ भने त्योभन्दा 25-30 किलोमिटर अगाडि चाहिँ मङ्गलसेन भन्ने ठाउँ छ अछामको। हामी त्यहाँसम्मको लागि यात्रा गर्दैछौँ। डन्डी लगेर होइन, सरिया लगेर, छड लगेर, के भन्नुहुन्छ तपाईँको भाषामा। साथीहरू, यो मेरो बङ्गाराको यो दाँत, लास्टको दाँतले साह्रै नै सताइरहेको थियो मलाई धेरै समयदेखि। अनि त्यो आउट अफ लिग क्या, जुन गिजाको लाइनभन्दा पनि बाहिरबाट आइरहेको थियो। अनि 2-3 दिनबाट एकदमै गाह्रो बनायो मलाई। हिजो त म खप्नै नसक्ने भएर यो डेन्टल क्लिनिकमा गएँ। यहाँनिरै ज्वरो आएर तपाईँको दाँत दुखाएर सहन नसक्ने भएको थिएँ म त, चक्कर लागिरहेको थियो मलाई, त्यसरी गाह्रो भएको थियो। अनि त्यो क्लिनिकमा गएर एक्सरे गर्दाखेरि अब दाँत बाङ्गो भएको हुनाले यता गाला छेड्ला जस्तो गर्न लाग्यो क्या, मासु फुटालेर पुरै घाउ बनाइदिरहेको रहेछ मुखमा। त्यो भएर पछि त्यो दाँत निकाल्नुपर्छ भन्नुभयो डाक्टर साहबले, हुन्छ भनेर दाँत निकालियो। हिजो निकालेको हो यति बेला।
अहिलेसम्म अझ हिजोभन्दा त अहिले अलिकति कम पनि भएको छ होइन दुखाइ। खाना खान पनि नमिल्ने, मुख पनि खोल्न मिलिरहेन। अनि सिँगै दाँत निकालेर दुईवटा टाँका लागेको छ गिजामा, त्यही भएर एकदमै गाह्रो भयो। हिजो नै लोड भएर हामी हिँड्नुपर्ने, मेरो बिसन्चो भएको हुनाले मैले आज सक्दिनँ, भोलि लोड गर्छु बिहानै भनेको थिएँ। अनि 10-11 बजेपछि मात्रै फ्याक्ट्रीमा लोड सुरु भयो। त्यसैले गर्दाखेरि अहिले 2 बजेसम्म पनि हामी यहीँ छौँ, नत्र बिहानै लोड भएको भए त अहिलेसम्म हामी धेरै अगाडि हुन्थ्यौँ। फ्याक्ट्रीमा अब अलिक ढिला लोड हुँदो रहेछ अहिलेको समयमा, त्यसले गर्दाखेरि ढिला भयो। साथीहरू, आजको हाम्रो भाडा 55,000 10 टनको छ। 17 टनको लोड गर्दाखेरि तपाईँको 93,000 समथिङ भाडा हुन्छ। 93,000 भाडा मध्येमा अब डिजल कति खान्छ उताबाट आएर म अर्को भ्लगमा यो ट्रिपमा यति डिजल खाएको थियो भनेर जानकारी गर्नेछु। भाडा चाहिँ 93,000 हुन्छ र 93,000 मध्येमा 3,000 रुपियाँ ट्रान्सपोर्ट र कम्पनीको मान्छेलाई गरेर कमिसन दिनुपर्ने अवस्था आएको भएर 3,000 रुपियाँ कमिसनमा गयो। 90,000 बच्छ। अब 90,000मा 500 रुपियाँ यहाँ, 500 रुपियाँ उता गर्दा 1,000 रुपियाँ ढाला खर्च दिनुपर्ने हुन्छ। ढाला खर्च भनेको जसले सामान लोड गरिदिन्छन्, जसले अनलोड गरिदिन्छन् उनीहरूलाई ढाला खोलिदिए बापत, ढाला लगाइदिए बापत चियापानी खर्च भनेर दिने चलन हुन्छ। ढाला खर्च भनेर लेबर काम गर्ने मान्छेहरूलाई। अनि 1,000 रुपियाँ त्यसमा जान्छ। 89 बच्छ होइन, 89। अब त्यसमा 5-6 हजार त खाना खर्च, बाटो खर्च आउँछ होला। अनि अब डिजेल कति खान्छ, 40, 45, 50 कतिको खान्छ। अब उताबाट आउँदा नेक्स्ट भ्लगमा म त्यसलाई समेट्नेछु र यो ट्रिपमा कति बचत हुँदो रहेछ भन्ने विषयमा म अर्कोचोटि ठ्याक्कै डिजेल हालेर नै भन्नेछु तपाईँहरूलाई। ओहो, खाना मैले भर्खरै खाएँ होइन, औषधि खानै बिर्सेछु म। औषधि पनि यति धेरै छ, औषधि निल्न पनि मुख खोलिरहेको छैन। खाना खान दाल मात्रै पिएर बसेको हिजो त खाना खान गाह्रो अवस्था बनायो। अब हेरौँ 5-7 दिन कति समयमा नर्मल हुन्छ र बोल्न पनि सकिरहेको छैन। ओहो, बोल्न सकिरहेको छैन भन्दा भन्दा पनि 4-5 मिनट बोलिहालेछु। साथीहरू, अब यहाँबाट हामी हिँड्नेछौँ। म अहिले खासै धेरै भिडियो गराउँदिनँ होइन, किनभनेदेखि यो बाटो हिँडिरहेको छ। त्यहाँ अगाडि अगाडि जाँदाखेरि म थोरै थोरै बनाउँदै जानेछु र अलिक बिसन्चो भएको हुनाले म पर्याप्त मात्रामा नबोलेर भिडियो पनि नगरेर जान्छु। अगाडि यात्रा कन्टिन्यू गर्नेछु र अछामको मङ्गलसेन विशेष कस्तो रहेछ, यो ट्रिपमा कति बचत कति खर्च हुँदो रहेछ भनेर सबै जानकारी यसैमा समेट्ने कोसिस गर्नेछु। र डिजेल कति खान्छ भन्ने प्रसङ्ग चाहिँ अर्को भ्लगमा डिजेल हाल्दाखेरि अनि म तपाईँहरूलाई फेरि देखाउने नै छु। भाडा त मैले भनिसकेँ यति यति भनेर। 17 टन लोड लिएर जाँदैछौँ। किलोमिटरको हिसाबले हेऱ्यो भने 260-70 किलोमिटर हुनुपर्छ सायद यहाँबाट त्यहाँ पुग्नलाई। तर समय भने 2, 3, 4 दिन लाग्छ होला ट्रिप पुरा हुनलाई सायद। अब के कति हुन्छ म बाटोमा सबै कुरा भन्नेछु र भ्याइएन भने नेक्स्ट भ्लगमा कति समय लाग्यो र कति बचत भयो, कसो हुँदो रहेछ त सबै कुरा बताउँदै जानेछु। साथीहरू, म दबाई खान्छु अनि एकछिनमा पोकापाकी लोड गरेर हिँड्दैछौँ हामीहरू। एकदमै गाह्रो बनाइरहेको छ, राम्रोसँग खुलेर हाँसेर बोल्नै पनि सकिरहेको थिइनँ। अहिले अलिक खाना खाइसकेपछि थोरै बोल्न सकिरहेको छु अहिले चाहिँ। हुन्छ त साथीहरू, हामी फेरि भेट्नेछौँ है त। साथीहरू, हामी भर्खरै पोकापाकी प्याक गरेर नेपालगञ्जबाट कोहलपुर चौराहा पुगियो। यहाँबाट सिधै हामी सुर्खेत रोडमा जानेछौँ। अनि डिजेल पनि हालियो। उताबाट आउँदाखेरि थाहा हुन्छ लगभग कति हजारको डिजेल खायो भनेर होइन। यात्रा निरन्तर सुरु हुँदैछ। अछाम मङ्गलसेन भनेको अछाम जिल्लाको सदरमुकाम हो। अछामको सदरमुकामसम्म पुग्न पाइने भयो यसपालि र पक्कै पनि त्यहाँको सुन्दर दृश्यहरू तपाईँहरूलाई पनि देखाउने कोसिस म गर्ने नै छु। हेर्दै राख्नुहोला। यो बाटो अस्ति भर्खरै पनि म देखाएर गइरहेको छु। त्यसैले गर्दाखेरि फेरि आज मलाई अलिक बिसन्चो पनि भएको हुनाले म आज बिचमा धेरै भिडियोहरू नबनाउँदै सिधै अछाम अछाम नजिक नजिक पुगाउने कोसिस गर्नेछु। अब चाहिँ यहाँबाट रत्न राजमार्ग सुरु हुँदैछ।
नै गएको हो यार। चिसापानी चेकपोस्टलाई पार गरेर अगाडि गइसकेका छौँ। अब यहाँबाट अगाडि बबई आउँछ, त्यस पछाडि हर्रे, छिन्चु अनि सुर्खेत, बड्डीचौर हुँदै जानेछौँ। अब बेलुका हुँदैछ, भिडियो पनि त्यति क्लियर आउँदैन साथीहरू, त्यसैले गर्दाखेरि धेरै पटक देखाइसकेको भिडियो छ नि त यो, त्यसले गर्दाखेरि अहिले छोटो मिठो तरिकाले म तपाईँलाई छिटोभन्दा छिटो, हामी ढिलो गए तापनि तपाईँलाई चाहिँ छिटोभन्दा छिटो अछाम मङ्गलसेन देखाउने प्रयास गर्दैछु।
साथीहरू, अहिले चाहिँ हामी चिसापानीबाट भनौँ न लोड गरेर पम्पतिर तेल सेल हालेर 1-1.5 घन्टाको निरन्तर यात्रापछि बबई पुग्न लाग्यो। बबई अब 2-2.5 किलोमिटर होला। बबई धीरेन्द्र। बबई पुग्न लागेको साथीहरू, हेर्दै गर्नुहोला।
साथीहरू, बाफ्रे बाफ्रे चिसो हेर्नु त, हाम्रो घरतिर त केही देखिएकै छैन, एकदम कुहिरो लागेको छ। र अहिले रातिको 1 बजेर 10 मिनट गएको छ, हामी भर्खरै उठ्यौँ। अब यहाँबाट हिजो बेलुका चाहिँ त्यहीँ रामघाटकै बोकापाकी ल्याएर आइयो, अनि छिन्चुमा झारेर अलपत्र परिने भयो, त्यही भएर रामघाटसम्म छोडिदिनु पऱ्यो भनेर रामघाट बजारमा आइयो। बजारमा आएपछि यहाँनिर घरै जाऊँ खाना खान भनेर अनि खाना खान आइयो। अब 2-4 घन्टा जति सुतियो, अब मध्यरातिमा हिँडिन्छ। बाफ्रे, मेरो दाँत एकदम चिसोले गर्दा मुख खोल्नै मिलिरहेको छैन, अनि ब्रस गर्न पनि नमिलेको भएर 2 दिन भइहाल्यो, एकदम मुख अर्कै अर्कै भइरहेको छ। बाफ्रे बाफ्रे बाफ्रे, मध्यरातिमा मस्त अब गहिरो निन्द्रामा जाने बेलामा जुरुक्क उठेर हिँड्नु पऱ्यो। कहिले कसो यस्तै हुन्छ, रातभरि नै हिँड्नुपर्छ, कहिले कसो यस्तै टाइममा हिँड्नुपर्छ होइन, यस्तो हो गाइडलाइन भनेको। ल त साथीहरू, रामघाटबाट हिँडेका छौँ 1 बजेर 10 मिनट 15 मिनटमा भनौँ। कति समयमा कहाँ कहाँ पुगिन्छ हामी जानकारी गराउने नै छौँ। र अब आज बेलुकासम्म असम पुगिन्छ कि त ननस्टप हिँडे पछाडि भन्ने कुरा छ, हेरौँ के कसो हुन्छ है त। साथीहरू, अहिले बिहानको 4 बजेको छ। हामी यहाँ सुर्खेत भ्यालीभन्दा अलिक अगाडि बड्डीचौर भन्ने ठाउँमा आएका छौँ।
र यहाँनिर अलिक सिस्टम कडा छ। बेलुका 7 बजेदेखि गाडीहरू हिँड्न मिल्दैन र के भन्छ बिहान 5 बजेसम्म, रातिमा चाहिँ यो बाटोमा हिँड्न दिइँदैन, दुर्घटना हुनसक्छ पहाडी बाटोमा भन्ने किसिमको उसले गर्दाखेरि। तर हाम्रो लागि त बिहान हिँड्नुभन्दा अहिले हिँड्न ठिक थियो, किनभने सानो सानो टर्निङ छ, गाडी आएको थाहा हुँदैन। रातिमा चाहिँ एकदम मजाले गाडी पनि आरामले हिँड्थ्यो यार। 1 घन्टा छ हामीसँग समय बाँकी, एकैछिन फेरि रेस्ट गर्नुपर्ने भयो। त्यस पछाडि 5 बजे उठेर फेरि अनि त्यहीँ इन्ट्री पोस्टमा कागजपत्र छोडेर आइएको छ। त्यसपछि हिँड्नुपर्ने हुन्छ। चिसो त चिसो छ बाबु, एकछिन सुतौँ होइन दिपक?
सुतौँ।
एकछिन सुत्यो भने फेरि झन् ऊ हुन्छ क्या।
अब 1 घन्टा छ, के गरेर बस्ने हो र?
ल त साथीहरू, एकछिन हामी रेस्ट गर्छौँ। साथीहरू, 5:30 बजेतिर उठेर हामी बड्डीचौरबाट हिँडेका थियौँ। र अहिले हामी कल्याणबाट अगाडि आइसकेका छौँ, माथि नै टपमा छौँ। र यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ लगभग 5 किलोमिटर जति भयो होला यस्तो कुहिरो लागेको। लाइटले पनि केही काम गरेको छैन। नाली र अनि साइडको रेलिङ हेर्ने कहाँनिर कहाँनिर छ त्यही अनुसारले गाडी हाल्दै आइरहेको छु म बिस्तारै। अब 4-5 किलोमिटर यस्तै यात्रा गरिएको छ। निकै नै गाह्रो पो छ त हौ यो कुहिरो लागेर। ओइ
यता सर्छ फेरि। मेरो सर्ट फ्यालेर जान्न पछाडि नै। अब सर्ट यो कुन कुन खोला दोकान हो दाइ? लोहोरे र कर्णाली। लोहोरे र कर्णाली यो दोकान छ भने तल्लो डुङ्गेश्वरको बजार चाहिँ यहाँ हो, लामो साइडमा छ भने यहाँ अलिकति आधी वादी छ, आधी पारी त्यो रुखहरूले पनि छेलेको छ। बजार चाहिँ।